Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले प्यारालेलोग्राम पढिरहेको छौँ। मैले चाहिँ तपाईँहरूलाई प्यारालेलोग्रामको अहिले यो थ्योरमहरू 1 देखि 7 सम्म, 1 टु 7 त्यो थ्योरमहरू देखाएँ, सिकाएँ, बुझाएँ, वाटएभर it is, त्यो सबै देखाएँ हैन। अनि त्यस पछाडि हामीले त्यसको एक्जाम्पलहरू पनि सल्भ गऱ्यौँ। एक्जाम्पलमा मैले तपाईँहरूलाई थ्योरमहरू पनि सिकाएँ, कुनै लामो तरिका, कुनै छोटो तरिका, अल्टरनेटिभ तरिका, दुई तिन तरिका कसरी कसरी गर्न सकिन्छ, के के हुन्छ, सबै कुराहरू भनिसकेँ। र अब हामी एक्सर्साइज गर्न जे होस् रेडी नै छौँ हैन। ल अब हामी एक्सर्साइज सुरु गरौँ है त। आज एक्सर्साइजको क्वेसन नम्बर 1 देखि स्टार्ट गरौँ। के भन्दैछ? From the following figure find the value of x and y भनेर भनेको छ। र फर्स्टमा हामीलाई दिएको छ, यहाँनिर एउटा प्यारालेलोग्राम दिएको छ हामीलाई। यो भयो BCD है। अनि यहाँनिर दिएको छ 4x minus 15 degree, अनि त्यस पछाडि यहाँनिर दिएको छ 2x plus 25 degree र यहाँनिर दिएको छ y degree. केही पनि गाह्रो छैन, हेर्नुहोस् है, एकैछिनमा सल्भ हुन्छ। यो र यो के हुन्छ? अपोजिट एङ्गल्स अफ प्यारालेलोग्राम हुन्छ। अपोजिट एङ्गल्स अफ प्यारालेलोग्राम हुने बित्तिकै they are equal. यहाँबाट हामीले एक्सको भ्यालु निकाल्न सकिएला। त्यस पछाडि वाइ भनेको हामीले यसलाई हेऱ्यौँ भने को इन्टेरियर देखाउन सकिन्छ, सम 180 डिग्री, त्यसलाई सल्भ गऱ्यौँ भने एन्सर आइहाल्छ, त्यस्तो गाह्रो भएन। अब सुरुमा हामी इक्वल देखाउँ है त, अपोजिट एङ्गल्सहरूलाई इक्वल देखाउँ। यसको लागि चाहिँ मैले के भन्न सक्छु भन्दाखेरि एकछिन है, ल ठिक छ। Here 2x plus 25 degree भनेको केसँग इक्वल भयो? 4x minus 15 डिग्रीसँग चाहिँ इक्वल भयो। रिजन लेख्नुपर्छ है, अपोजिट एङ्गल्स अफ प्यारालेलोग्राम। यदि भनिसके पछाडि के भन्न पाइयो त? 2x plus 25 degree, sorry 25 is equals to 4x degree minus 15 degree. यसलाई यता पुऱ्याउनुहोस्, 15लाई, अनि यो 2x लाई यता पुऱ्याउनुहोस्। यो भनेको 4x degree minus 2x degree भयो, किनकि 2x यतापट्टि पोजिटिभ थियो र 15 उतापट्टि नेगेटिभ थियो, त्यही भएर यता आउँदा के होला त? यो पोजिटिभ होला। अर यो भनेको के आयो? 2x minus 2x is 2x degree is equals to 40 degree आउन खोज्यो। यो भनेको x degree equals to 40 degree by 2 हुन खोज्यो है। भनेको कति हो? 20 डिग्री हो। एक्सको भ्यालु 20 आउने बित्तिकै हामीले के भन्न सकियो त? एक्स प्लस वाइ प्लस यो दुइटा भनेको के हुन्छ? Then एउटा भनेको हाम्रो वाइ भयो, वाइमा चाहिँ हामीले 2x plus 25 degree चाहिँ जोड्न खोज्यौँ भने यो कति होला त? 180 डिग्री होला। रिजन लेख्नुपर्छ, के हो त? Sum of co-interior angles, interior angles. यसबाट मैले के भन्न सक्छु त? Y plus 2 times 20 degree plus 25 degree is equals to 180 degree भन्न सक्छु, जुन भनेको y plus 45 degree आउँछ। मैले डाइरेक्ट लेखेँ 180 डिग्री। यो 45लाई यता लगियो भने के हुन्छ? Y equals to 180 degree minus 45 degree, जुन भनेको 135 डिग्री आउँछ। यो नै हाम्रो एन्सर भयो। यस पछाडि अब हामी जाउँ क्वेसन नम्बर बीमा। बीमा चाहिँ हामीलाई के भन्न खोज्दैछ? यहाँनिर एउटा प्यारालेलोग्राम दिएको छ, यो छ है, यो दिएको छ, सरी यो दिएको छ है, अनि अर्को यो दिएको छ। यस पछाडि हामीलाई यहाँनिर एङ्गलहरू दिएको छ 5x plus 15 degree र x plus 5 degree. त्यस्तो गाह्रो कुरा छैन, हामीले डाइरेक्ट को इन्टेरियर देखाएर गर्न सक्छौँ। अब यसमा हामीले के भन्नु पर्यो त? Here x plus 5 degree यो एउटा भयो र अर्को चाहिँ 5x plus 15 degree भनेको कति हुन्छ?
180 डिग्री हुन्छ। कारण लेख्नु पर्यो भने सम अफ को इन्टेरियर एङ्गल्स भनेर लेख्न सकिन्छ। Or x degree plus 5 degree plus 5x degree plus 15 degree भनेको कति होला? 180 डिग्री होला। जसमा मैले के लेख्न सकेँ? 6x degree अनि 5 प्लस 15 is 20 हो, 5 प्लस 15 20 प्लस 20 डिग्री भनेको 180 डिग्री चाहिँ लेख्न सकिएला। अब यो हुने बित्तिकै के भन्न सकिएला त? अब हामीले 20 डिग्रीलाई पछाडि लग्न सकिन्छ। ल, 20 डिग्रीलाई हामीले अब त्यहाँबाट पछाडि लगाउँ है। एकछिन है, or 6x equals to 180 degree minus कति आयो? 20 डिग्री भनेको कति आयो? 160 डिग्री आयो। और यो भनेको के भयो त? 6x x equals to 160 degree by 6 भयो। 160 डिग्री बाई 6 भनेको कति हुन्छ? 80 बाई 3 है। ल, 80 बाई 3 नै लेखेर छोड्नु होला। यस पछाडि अर्को हामी सल्भ गरौँ। अर्को चाहिँ हाम्रो खै छ भन्दा क्वेसन नम्बर सीमा छ। यो दिएको छ एउटा अनि यो दिएको छ अर्को। यो एउटा प्यारालेलोग्राम दिएको छ जसमा चाहिँ हामीलाई this parallel to this भनेको छ र this one parallel to this one छ। यो 4x degree, यो 5x degree, यो चाहिँ y degree है। अब हामीले यहाँ के गर्न सक्छौँ? पहिला सुरुमा यो दुईटा को इन्टेरियरको हिसाबले हामीले यहाँनिर एक्सको भ्यालु निकाल्न सक्छौँ। एक्सको भ्यालु निक्लिने बित्तिकै यो दुईटा फेरि इक्वल हुन्छ, किनकि अपोजिट एङ्गल्स अफ प्यारालेलोग्राम त इक्वल हुन्छ। त्यसबाट हामीले वाइको भ्यालु पनि निकाल्न सक्छौँ। ल, पहिला सुरुमा हियर के भन्न सकिन्छ त? 4x degree plus 5x degree भनेको के हुन्छ? 180 डिग्री हुन्छ। रिजन लेख्नु पर्यो भने सम अफ को इन्टेरियर एङ्गल्स है। ल, यस पछाडि अर्को चाहिँ अर एकछिन है, एकछिन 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 एकछिन, यहाँनिर मिस्टेक भएछ। यो त 65 हुन्छ। 2 टाइम्स 20 40 प्लस 65 150 नै हो। ए, मिस्टेक भएछ है, यसको लागि सरी, ठ्याक्कै याद आयो। त्यस पछाडि अर्को चाहिँ यो भनेको 9x आयो। 9x degree is equals to 180 degree or x भनेको कति भयो? 180 डिग्री डिभाइड बाई 9 भनेको कति हुन्छ? 20 डिग्री हुन्छ। यो भनेको कति भयो? एक्सको भ्यालु 20 आउने बित्तिकै y is equals to के हुन्छ? Y is equals to 4x degree हुन्छ। रिजन के थियो? Opposite angles of parallelogram भनेर भन्न सकिन्छ। यो हुने बित्तिकै मैले के भन्न सकेँ? 4 टाइम्स 20 डिग्री लेख्न सकेँ। 4 टाइम्स 20 डिग्री भनेको कति होला? 80 डिग्री चाहिँ होला है। ल, सकियो सकियो है। यस पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर डी, प्यारालेलोग्राम दिएको छ एउटा। यो दियो हैन। यहाँनिर हामीलाई 6x minus 9 degree र 7x plus 7 degree भनेर दियो। यो y degree दियो। ल अब हेर्नुहोस् है, यहाँनिर हामीले त्यही हो को इन्टेरियर देखाउने पहिला।
भनेको के हुन्छ? 180 डिग्री हुन्छ। र रिजन के थियो? सम अफ को-इन्टेरियर एङ्गल्स। यो भन्ने बित्तिकै मैले के भन्न पाएँ? 6x degree minus 9 plus 7x degree plus 7 is equals to 180 degree। अब यसबाट के भन्न सकिन्छ? 6x र 7x जोड्दा 13x degree, अनि यो भनेको कति आयो? माइनस 2 भने पछाडि अब यो 2लाई यता लग्यो भने के होला त? 13x degree is equals to 180 degree minus sorry plus 2 degree होला। यसबाट मैले के भन्न सकेँ? एक्स डिग्री भनेको 182 degree divide by 13 चाहिँ होला, भनेको कति हो? 14 हुन्छ है। भने पछाडि हाम्रो एक्सको भ्यालु आयो 14। Then अब त्यही हो, opposite angles of parallelogram, y is equals to 6x minus 9 degree हुने भयो। रिजन लेख्दा के भन्न पाइन्छ? Opposite angles of parallelogram or y को भ्यालु हामीलाई निकाल्नु पर्ने, यो भनेको कति भयो? 6 times 14 minus 9। 6 times 14 भनेको कति हुन्छ? 6 टाइम्स 14 भनेको 84 चाहिँ हुन्छ, minus 9 minus 9, 84 minus 9 भनेको कति हुन्छ? 75 हुन्छ है। ल, यो हाम्रो एन्सर भयो। यस पछाडि अब हामी जाउँ क्वेसन नम्बर ई नम्बरमा। ई नम्बरमा चाहिँ हामीलाई एक्सटेरियर एङ्गल पनि दिएको छ। ल, ई नम्बरमा यो छ हैन, एउटा प्यारालेलोग्राम। यो वाई, यो ई, यो डी, यो सी, यो एक्स, यो 50 डिग्री। अब यसमा हामीले सुरुमा के गर्न सकियो? यो दुईटा, ओहो 50 डिग्री त बाहिर पो गएछ त। यो दुईटालाई हामीले के भन्न सकिन्छ? को-इन्टेरियर एङ्गल्स भएको हिसाबले सम 180 डिग्री हुन्छ भनेर भन्न सकिन्छ। यसलाई मैले x degree plus 50 degree भनेको 180 डिग्री हुन्छ भनेर लेखेँ। रिजन लेख्दा सम अफ को-इन्टेरियर एङ्गल्स। यति लेखिसके पछाडि मैले के भन्न पाएँ होला त? एक्स डिग्री भनेको 180 degree minus 50 degree हुन्छ भन्न पाएँ, जुन भनेको के हो? 130 डिग्री हो। एक्सको भ्यालु 130 डिग्री आउने बित्तिकै हामीले के भन्न सकिन्छ? Y degree equals to x degree भन्न सकिन्छ, अल्टरनेट एङ्गल्स भएर। Angles are equal. यति भनिसके पछाडि के भन्न पाइयो? 130 डिग्री भन्न पाइयो, जुन चाहिँ हाम्रो एन्सर हो है। ल, अब हामी जाउँ क्वेसन नम्बर एफमा। के भन्दैछ यहाँनिर? क्वेसन नम्बर एफमा चाहिँ यस्तै खालको फिगर छ एउटा, यो छ हैन, अनि यो छ, सर्ट लाइन तानेर यहाँनिर पुऱ्याएको छ, यो छ है। अनि यो चाहिँ एक्स भनेको छ, यो टी भनेको छ, यो पी भनेको छ, यो क्यू भनेको छ, यो आर भनेको छ, यो एस भनेको छ, यो वाई भनेको छ, यो 135 डिग्री भनेको छ। अब यसमा हामीले के गर्न सकिन्छ त भन्दाखेरि पहिला सुरुमा यसलाई र यसलाई चाहिँ हामीले को-इन्टेरियरको हिसाबले के देखाउन सकिन्छ? सम 180 डिग्री देखाउन सकिन्छ। Y plus 135 degree is equals to कति भयो त? 180 डिग्री। रिजन के थियो? Sum of co-interior angles. यस पछाडि मैले के भन्न पाएँ त? वाई भनेको 180 degree minus 135 degree हुन्छ भन्न पाएँ, जुन भनेको कति हो? 45 डिग्री हो। वाई 45 हुने बित्तिकै एक्स पनि 45 होला करेस्पोन्डिङ भएर। X degree equals to y degree. Reason लेख्नु पर्दा corresponding angles are equal. यो भनेको कति आयो? 45 डिग्री नै आयो, जुन चाहिँ हाम्रो एन्सर हो है। ल, यो पनि गाह्रो थिएन। यस पछाडि अब हामी जाउँ क्वेसन नम्बर जीमा। यहाँ चाहिँ एउटा प्यारालेलोग्राम दिएको छ हामीलाई, यो र यो हैन, यसरी दियो। अनि यसमा चाहिँ यतापट्टि एउटा लाइन तानेको छ, यो इक्वल्स टु यो, यो प्यारलल टु यो, यो प्यारलल टु यो। र एङ्गल्सहरूको कुरा गर्नुपर्दा हामीलाई के के दिएको छ? यो एक्स डिग्री दिएको छ, यो 120 डिग्री दिएको छ, अनि यो चाहिँ वाइ डिग्री दिएको छ है। अब यसमा केही पनि गाह्रो छैन त्यस्तो होइन। पहिला मार्किङ चाहिँ हामीलाई यहाँनिर चाहिन्छ नै, मार्किङ भएन भने चाहिँ अलिकति गाह्रो हुनसक्छ। अब यसलाई हामीले के गरौँ भन्दाखेरि पहिला सुरुमा हामीले यहाँ के भन्न पाइयो, यो एङ्गल र यो एङ्गल चाहिँ को इन्टेरियर भएको हिसाबले angle ABE plus angle ECD चाहिँ 180 डिग्री हुन्छ भनेर भन्न पाइयो को इन्टेरियर भएर। त्यहाँबाट हामीले यसको भ्यालु निकाल्न सकिएला। अब यो त एउटा के हो, आइसोसेलेस ट्रायङ्गल हो। आइसोसेलेस ट्रायङ्गलको बेस एङ्गल्स इक्वल हुन्छ भनेर हामीले बेस एङ्गल्स एक्सको भ्यालु निकाल्न सकियो। एक्सको भ्यालु निकाल्ने बित्तिकै यतिलाई हेर्ने हो भने के छ त, यो र यो एङ्गल अल्टरनेट एङ्गल छ, एक्स र why equal हुन्छ। यति गरे पछाडि सकिन्छ। ल, यसलाई हामीले अब हेरौँ कसरी गर्न सकिन्छ। Here angle ABE plus angle ECD भनेको 180 डिग्री हुन्छ। रिजन के थियो? Co interior, sum of co interior angles है, sum of co-interior angles or angle ABE भनेको के भयो, is equals to 180 degree minus ECD भनेको त 120 डिग्री छ नि त, भनेको 60 डिग्री भयो। यति हुने बित्तिकै मैले के भन्न पाएँ, अल्सो हामीलाई के पनि थाहा छ त, angle AEB is equals to angle ABE हुन्छ। किन? Base angles of isosceles triangle, base angles in triangle ABE भनेर भन्न सकिन्छ। साइडमा चाहिँ AV is equals to AE भनेर चाहिँ लेख्नु पर्यो। Is equals to 60 degree नै आयो, or x is equals to 60 degree आयो। एक्स 60 डिग्री हुने बित्तिकै हामीले के भन्न पाइएला त, एन्ड why भनेको एक्ससँग इक्वल हुन्छ। किन हुन्छ? किनकि alternate angles are equal, alternate angles are equal भने पछाडि यो पनि आयो 60 डिग्री नै। त्यस पछाडि अब हामी जाउँ क्वेसन नम्बर एचमा। यसमा पनि ठ्याक्कै यस्तै खालको कुरा छ। यो भयो हैन, यो र यो पनि छ, अनि यो इक्वल्स टु यो छ फेरि यहाँनिर, यो इक्वल, यो 2x degree छ, यो x degree छ र यो y degree छ। अब यसमा हामीले के गर्न सकिन्छ भन्दाखेरि प्यारलल पनि देखाउँ, यो प्यारलल टु यो र यो प्यारलल टु यो है। अब यसमा चाहिँ के छ भन्दाखेरि मार्किङ पनि पो चाहिन्छ त यसलाई, ए बी ई सी र डी है। यो एङ्गल र यो एङ्गल बेस एङ्गल छ आइसोसेलेस ट्रायङ्गल भएर इक्वल हुन्छ। त्यसबाट हामीले के गर्न सकिन्छ भन्दा यो ट्राइएङ्गललाई लिने हो भने यसको हामीले एक्सको भ्यालु निकाल्न सकिन्छ। तिनटालाई जोड्ने, sum of angles of triangle 180 degree देखाउने, एक्सको भ्यालु आयो। एक्सको भ्यालु आइसकेपछि हामीले टु एक्सको भ्यालु पनि निकाल्न सकिएला, यहाँनिरको टु एक्सको भ्यालु जुन चाहिँ यो वाइसँग इक्वल हुन्छ हैन, वाइको भ्यालु पनि त्यहाँबाट आइहाल्छ। ल अब के भनौँ, here angle के भयो, DEC is equals to angle DCE चाहिँ भयो। कसरी भयो? Base angles of triangle DEC जसमा चाहिँ के छ, DE is equals to DC छ। यस पछाडि मैले के भन्न पाएँ त, or angle DCE is equals to 2x degree भन्न पाएँ। Now in triangle DEC भन्ने ट्राइएङ्गलमा के होला त, 2x degree plus 2x degree plus x degree भनेको के भयो, 180 डिग्री भयो। रिजन लेख्नु पर्दाखेरि sum of angles of triangle. यति भइसके पछाडि के भन्न पाइएला, or 5x degree is equals to 180 degree भन्न पाइएला। अर एक्स डिग्री भनेको के भयो त, 180 डिग्री बाई 5 भयो, जुन भनेको कति हो, 36 डिग्री हो। एक्सको भ्यालु 36 आउने बित्तिकै सो 2x भनेको के भयो, 2 टाइम्स 36 डिग्री भनेको के हो, 72 डिग्री। अब अर्को कुरा के छ, अल्सो हामीले के भन्न पाइयो, y degree equals to 2x degree भन्न पाइयो। रिजन के थियो, अपोजिट Angles of parallelogram are equal. यति भनिसके पछाडि के भन्न पाइयो त? वाइ भनेको पनि 72 डिग्री नै हो है भनेर भन्न पाइयो। ल, सकियो है। ल, आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँनिर बाँकी रहेको अरू प्रब्लमहरू सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। र जाँदा जाँदै तपाईँहरूले यदि यहाँनिर पढाएको कुराहरू केही यस्तो प्रब्लमहरू आएको छ अथवा सल्भ गर्न गाह्रो भइरहेको छ अथवा तपाईँको बुकको प्रब्लमहरू तपाईँलाई गाह्रो लागिरहेको छ भने हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् अथवा भाइबर गर्नुहोस्, वाट्सएप गर्नुहोस्। हामीलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ। तल डिस्क्रिप्सनमा लिङ्क दिएको छ, सबै चेक गरेर हामीलाई कन्ट्याक्ट गर्नु होला केही प्रब्लम आयो भने है। यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.